नमस्कार, आज हामी कोशी प्रदेशको दोस्रो आवधिक योजनाको बारेमा चाहिँ जान्नेछौँ। के छ सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरू के छन् हैन, अनि कुन लक्ष्य कति तोकेको छ र कति अनुमानित छ भन्ने विषय पनि आज हामीहरूले डिटेल जान्नेछौँ। त्यो मैले रिटर्नको लागि के कसरी लेख्ने र जीकेमा आयो भने कसरी हामीले सहजै मिलाउन सक्छौँ भन्ने आज मैले डिटेल राखिदिएको छु। कोशी प्रदेशको दोस्रो आवधिक योजना पञ्चवर्षीय हो, 2081-82 देखि 2085-86 सम्म हैन। अब आज हामीहरूले यसको डिटेल जान्नेछौँ। यसको दीर्घकालीन सोच रहेको छ स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेको छ। स्वच्छ हुनु पर्यो, सुखी हुनु पर्यो र समुन्नत प्रदेश भनेको छ। यही तीनवटा कुरालाई तपाईले यो सोचलाई, दीर्घकालीन सोचलाई ध्यान दिनुभयो भने दीर्घकालीन सोचका आधार स्तम्भहरू पनि यहाँ तल दिएकै छ। स्वच्छ, यो स्वच्छ, सुखी, सुखी, समुन्नत प्रदेश भनेको समुन्नत। यो तीनवटा कुरा के हो? कोशी प्रदेशको दीर्घकालीन सोचका आधार स्तम्भहरू हुन्। अब स्वच्छ भनेको के हो त? स्वच्छमा के के पर्दो रहेछन्, सुखीमा के के पर्दो रहेछन् र समुन्नतमा के के पर्दो रहेछन् र हामीले कसरी चाहिँ सम्झिन सक्दा रहेछौँ। मानौ यो रिटर्नको लागि आयो भने अथवा कोशी प्रदेशको दीर्घकालीन सोचका आधार स्तम्भहरू कति छन् भनेर सोध्यो अथवा दीर्घकालीन सोच के हो भनेर जीकेमा पनि सोध्न सक्छ। तपाईँले स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेर चाहिँ याद गर्नुहोला है। अब स्वच्छ हुनको लागि के के चाहिँदो रहेछ, सुखी हुनको लागि के के चाहिँदो रहेछ, हामी स्वच्छबाट जानेछौँ। स्वच्छमा छ स्वस्थ र सन्तुलित पर्यावरण भनेको छ। एकदमै स्वस्थ अनि सन्तुलित पर्यावरण, यानि कि तपाईँले पर्यावरण भन्दा बित्तिकै वातावरण, वरपरको घर वरपरको चाहिँ वातावरणलाई चाहिँ रुख बोट बिरुवाहरूलाई चाहिँ सम्झिन सक्नुहुन्छ। स्वस्थ र सन्तुलित पर्यावरण भन्दा बित्तिकै तपाईँले आफ्नो घर वरपरको वातावरणलाई सम्झिने। त्यो वातावरणलाई हामीले के गर्नुपर्छ, एकदमै सफा राख्नुपर्छ भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। आधारभूत सरसफाइ र सुविधा भनेको छ नि त। आधारभूत सरसफाइ, हामीले हाम्रो घर वरपरको वातावरणलाई के गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर हजुरहरूले याद गर्न सक्नुहुन्छ। जब घर वरपरको वातावरणलाई सफा गर्नुहुन्छ नि, त्यहाँबाट ऊर्जा प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ भनेर चाहिँ याद गर्ने। फोहोर भयो भने ऊर्जा प्राप्त हुन्छ र हुँदैन। फोहोर भयो भने एकदमै घिन लाग्ने हुन्छ, कुनै पनि काम गर्न मन नलाग्ने हुन्छ, विभिन्न किसिमका रोगहरूले हामीहरूलाई आक्रमण गर्न थाल्छन् होइन। जब हामीले सफा राख्छौँ त्यसपछि नवीकरणीय हामीलाई नयाँ किसिमको ऊर्जा पैदा हुन्छ भनेर चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है। घर वरपरको स्वस्थ र सन्तुलित पर्यावरण अनि हामीले त्यसलाई सरसफाइ राख्ने, आधारभूत सरसफाइ सुविधा, अनि त्यसपछि हामीमा के आउँछ, नयाँ ऊर्जा थपिन्छ, नवीकरणीय ऊर्जा भनेर याद गर्न सक्नुहुन्छ। र जब हामीले ऊर्जा पैदा गर्छौँ नि, त्यसपछि जैविक कृषि भन्छ, अनि कृषि क्षेत्र पनि के हुन्छ, राम्रो हुन्छ, उत्पादन र उत्पादकत्व बढ्न थाल्छ भनेर चाहिँ स्वच्छमा सम्झिनुपर्ने यो चारवटा कुरा हो। यो चारवटा कुरालाई चाहिँ सुरुमा तपाईँले लिङ्क गर्न सक्ने कि, लिङ्क गर्ने कि मैले के गर्नु पर्यो, मेरो घर वरपरको वातावरणलाई स्वस्थ र सन्तुलित पर्यावरण राख्नु पर्यो। त्यसको लागि मैले दैनिक रूपमा सरसफाइ गर्नुपर्छ। त्यसपछि त्यसले गर्दा मलाई नयाँ ऊर्जा मिल्छ। त्यसपछि जैविक कृषि भनेको कृषि क्षेत्र अनि सप्रिन थाल्छ भनेर चाहिँ तपाईँले स्वच्छमा चाहिँ यसरी याद गर्न सक्नुहुन्छ। अर्को छ सुखी भनेको छ। अब सुख चाहिँ कसरी प्राप्त गर्दा रहेछौँ त हामीले, हो सुख चाहिँ कसरी हुने भन्दाखेरि परिष्कृत तथा मर्यादित जीवन भन्छ। परिष्कृत तथा मर्यादित जीवन, सभ्य र न्यायपूर्ण समाज, सुशासन र जीवन स्तर भनेको छ हैन। अब यो कुरालाई हामीले कसरी सम्झिन सक्छौँ भन्नुहुन्छ भन्नाले परिष्कृत र मर्यादित जीवन, तपाईँको जीवन एकदमै स्वच्छ हो, सन्तुलित र मर्यादित हुनुपर्छ। हामी एकदमै अनुशासित हुनुपर्छ। हाम्रो जीवनमा एकदमै हामी परिष्कृत तथा मर्यादित हुनुपर्छ। जीवनमा चाहिँ एकदमै मर्यादित, सभ्य, असल हुनुपर्छ भनेर हजुरले याद गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ मैले मेरो जीवनमा म मर्यादित भएर चाहिँ मैले मेरो जीवन जिउनुपर्छ।
त्यसपछि मात्र मैले कस्तो समाज पाउने हो भन्नाले सभ्य र न्यायपूर्ण समाज पाउन सक्छु भनेर याद गर्न सक्नुहुन्छ। मेरो जीवन मर्यादित भयो भने मात्र, मेरो जीवन, मैले जिरहेको जीवन मर्यादित भयो भने मात्र मैले सभ्य र न्यायपूर्ण समाज मैले पाउन सक्छु हो। त्यसपछि के हुन सक्छ? सुशासन हुन्छ अनि जीवन स्तर वृद्धि हुन्छ भनेर याद गर्न सक्नुहुन्छ। परिष्कृत तथा मर्यादित जीवन भनेको छ। जब मेरो जीवन मर्यादित हुन्छ त्यसपछि मैले सभ्य र न्यायपूर्ण समाज पाउँछु। मैले त्यही अनुसारको समाज पाउने हो नि त। मैले मेरो जस्तो व्यवहार छ मैले त्यस्तै समाज, अथवा म त्यो समाजमा नरहन पनि त सक्छु नि त, यदि मेरो व्यवहार, मेरो अनुशासन यदि मेरो खस्कियो भनेपछि भनेर हजुरले म कस्तो हुनुपर्छ? परिष्कृत तथा मर्यादित हुनुपर्छ मेरो जीवनमा। अनि त्यसपछि मात्र मैले सभ्य र न्यायपूर्ण समाज मैले पाउन सक्छु। त्यसपछि त्यो समाजमा सुशासन हुन्छ, त्यसपछि मात्र त्यहाँ त्यो समाजमा बस्ने मानिसहरूको जीवनस्तर वृद्धि हुन्छ भनेर चाहिँ, अनि मात्र त्यहाँका मान्छेहरूले सुखी हुन्छन्, त्यहाँ बस्ने मानिसहरू सुखी अनि शान्ति हुन्छन् भनेर याद गर्न सक्नुहुन्छ। स्वच्छमा के सम्झिने, सुखीमा के सम्झिने, अब समुन्नतमा के गर्ने त भन्नाले उच्च र समतामूलक आय भनेको छ कि उच्च अनि समतामूलक आय। अब तपाईँको आय स्रोतलाई अब आफूलाई नै कम्पेयर गर्ने है, यसमा आफूलाई नै कम्पेयर गर्नुभयो भने के हुन्छ भन्नाले मैले के गरेँ, म स्वस्थ हुनको लागि के गरेँ, म सुखी हुनको लागि के गरेँ र म समुन्नत हुनको लागि के गरेँ भनेर आफूले आफैलाई राख्नुभयो भने एकदमै सहज हुन्छ। जस्तै यहाँ छ उच्च र समतामूलक आय भनेको छ। उच्च र समतामूलक आय, अब मैले मेरो आय स्रोत अब बढ्दै बढ्दै जान्छ हो, मेरो आय स्रोत बढ्न थाल्छ भनेर याद गर्न सक्नुहुन्छ। जब आय स्रोत बढ्छ त्यसपछि मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, मैले नयाँ जनशक्ति मैले निर्माण गर्न सक्छु। यदि मसँग आय स्रोत धेरै छ अथवा मैले केही मेरो उद्योग धन्दाहरू मैले सञ्चालन गरेको छु भने त्यसमा मैले नयाँ जनशक्तिहरू निर्माण गर्न सक्छु भनेर तपाईँले मानव पुँजी निर्माण गर्न सक्ने यो विषयलाई चाहिँ निर्माण गर्ने भनेको मैले जन्माउन सक्छु भनेर याद गर्न सक्नुहुन्छ। मेरो आय बढ्यो भने सो त मैले मानव पुँजी निर्माण गर्छु तथा सम्भावनाको पूर्ण उपयोग गर्छु भनेर याद गर्न सक्नुहुन्छ। अनि त्यसपछि आय पनि भयो, तपाईँले मानिसहरू पनि उत्पादन त गर्नुभयो, तर के भयो भन्नाले सर्वसुलभ अब पुरानो तरिकाले उत्पादन गर्नु भएन। अहिलेको कम्प्युटरको जमानामा, अहिले त झन् एआईको जमानामा सर्वसुलभ तथा आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता एक अर्कासँग सजिलै कनेक्ट हुन सक्ने गरेर तपाईँले आधुनिक पूर्वाधारको विकासमा चाहिँ मानव पुँजीको निर्माण गरेको भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। सर्वसुलभ तथा आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता भन्छ है। त्यसपछि के हुन्छ, तपाईँले जब आधुनिक पूर्वाधारसँग तपाईँ घुलमिल हुनुहुन्छ त्यसपछि तपाईँको उच्च र दिगो उत्पादन र उत्पादकत्व बढ्न थाल्छ। पहिला तपाईँले आय गर्नुभयो, आय तपाईँको उच्च आय भयो, त्यसपछि तपाईँले नयाँ जनशक्तिहरूको निर्माण गर्नुभयो, ती जनशक्तिहरूलाई केमा लगाउनु भयो भन्नाले आधुनिक पूर्वाधारमा लगाउनु भयो। त्यसपछि तिनीहरूबाटै के भयो त झन् उच्च अनि र दिगो उत्पादन र उत्पादकत्व बढ्यो भनेर चाहिँ यो चाहिँ सम्झिन सक्नुहुन्छ है। दीर्घकालीन सोचका आधार स्तम्भ यो चाहिँ रिटर्नमा चाहिँ आउँदाखेरि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। स्वच्छ हुनको लागि मैले के गरेँ, सुखी बन्नको लागि के गरेँ र समुन्नत हुनको लागि मैले के के काम गरेँ भनेर यसमा तपाईँले आफैले आफैलाई इन्क्लुड गर्नुभयो भने मैले के गरेँ भन्ने चाहिँ थाहा हुन्छ। अर्को छ आवधिक सोचका आधार स्तम्भ र सूचकहरू भनेको छ कि आवधिक सोचका आधार स्तम्भ र सूचकहरू के के हुन् त भन्नाले आवधिक, अब यहाँ छ समुन्नत अहिलेको भनेको है, अहिलेको के छ भनेको यो माथिको चाहिँ दीर्घकालीन हो, यो चाहिँ अब अहिलेको, कहिले अहिलेको भन्नाले यो वर्षदेखि जब सुरुवात भयो नि यो योजना त्योदेखि ऊ यहाँसम्मको भनेको के। अब समुन्नतिमा के छ भन्नुहुन्छ भन्नाले आर्थिक वृद्धि भनेको छ कि समुन्नतिमा आर्थिक वृद्धि। आर्थिक वृद्धि कसले गर्ने हो?
आर्थिक वृद्धि एकजना व्यक्तिले मात्र गर्छ, एकजना व्यक्तिले मात्र गर्छ भनेर याद गर्न सक्नुहुन्छ। आर्थिक वृद्धि यो छ नि, आर्थिक वृद्धि भनेको प्रति व्यक्ति आय भने प्रत्येक व्यक्तिले आर्थिक वृद्धि गर्न सक्छ हो, समुन्नति हुनको लागि आर्थिक वृद्धि प्रति व्यक्ति आय। त्यसपछि जब आर्थिक वृद्धि कुनै एक व्यक्तिले गर्न थाल्छ नि, त्यसपछि त्यो गरिबीको रेखामुनि कहिले पनि रहँदैन हो। जब कुनै पनि व्यक्तिले आर्थिक वृद्धि गर्न थाल्छ, प्रति व्यक्ति आय बढ्छ, त्यसपछि ऊ गरिबीको रेखामुनि कहिले पनि रहँदैन र उसको के हुन्छ, औसत आयु बढ्न थाल्छ भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। औसत आयु बढ्न थाल्छ। औसत आयु बढ्यो भने 100% हो, उसले जानेको पनि हुन्छ, कुनै नयाँ नयाँ कुरा सिकेको हुन्छ, ऊ पढ्न थाल्छ भनेर साक्षरता दर। अनि ऊ पढे लेखेको जाने बुझेको मान्छे कहिले बेरोजगार बस्नुपर्छ र बस्नु पर्दैन, कहिल्यै पनि बेरोजगार बस्नु पर्दैन भनेर यसरी सम्झिन सक्नुहुन्छ। अहिलेको चाहिँ आर्थिक वृद्धि एकजना व्यक्तिले गर्यो, त्यसपछि ऊ गरिबीको रेखामुनि कहिले पनि रहेन। उसको अब के भयो त, उसले राम्रो लगाउन पायो, मिठो खान पायो भनेपछि उसको अब औसत आयु बढ्यो के, आयु बढ्यो। त्यसपछि ऊ पढ्न थाल्यो, साक्षरता दर भनेको छ नि, पढ्न थाल्यो। अनि त्यसपछि उसले रोजगार पाउँछ, ऊ त बेरोजगारी नै बस्दैन नि त। पढे लेखेको मान्छे कहिले बेरोजगार बस्दैन भनेर तपाईँले याद गर्न सक्नुहुन्छ है। आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, औसत आयु, साक्षरता दर र बेरोजगारी दर भनेको छ है। अब सुखीमा के छ, सुखीमा के छ भन्नुहुन्छ भन्नाले हामी सुखी हुनको लागि अहिलेको तत्कालीन अवस्थामा के गर्न सक्छौँ थाहा छ? त्यही सेम माथिकै छ, परिष्कृत तथा मर्यादित जीवन भनेको छ। तपाईँको जीवन परिष्कृत तथा मर्यादित हुनुभयो। त्यसपछि त्यही हो, फेरि अघि माथि के थियो, सभ्य तथा न्यायपूर्ण थियो, अहिले यहाँ सुरक्षित मात्र थपियो के, माथिकोमा सुरक्षित मात्र थपियो। सुरक्षित हुनुहुन्छ हो, सभ्य तथा न्यायपूर्ण समाज पाउनुहुन्छ भनेर। त्यसपछि अब यहाँ स्वस्थ र सन्तुलित पर्यावरण, त्यसपछि के हुन्छ, समाज सभ्य र न्यायपूर्ण भयो भने त्यो समाजले आफ्नो वरपरको वातावरण आफै स्वस्थ र सन्तुलित राख्छ भनेर याद गर्न सक्नुहुन्छ। त्यसपछि छ सुदृढ राष्ट्रिय एकता, सुरक्षा र सम्मान। अनि त्यहाँका मान्छेहरूले के गर्छन्, वरपरको त वातावरण सफा गर्यो भने अनि हाम्रो राष्ट्रलाई त एकदमै सुदृढ बनाउनु पर्यो नि त, सबै एक हुनु पर्यो, त्यसको लागि सुरक्षा पनि चाहियो, सम्मान पनि चाहियो भनेर याद गर्न सक्नुहुन्छ। यसमा चाहिँ चारवटा मात्र छन् है। अब सुशासन भनेको छ हैन। अब सुशासनका विषयलाई कसरी सम्झिने भन्नुहुन्छ भन्नाले सुशासनमा के छ, सुशासनमा राम्रो राम्रो कुरालाई याद गर्ने कि, जस्तै यहाँ विधिको शासन भनेको छ। अब यहाँ विधिको शासन छ, विधिको शासन, पारदर्शिता। अब यहाँ सुन्नु है त, विधिको शासन कायम गर्नको लागि आफूले पारदर्शी ढङ्गले कायम गर्नु पर्यो नि त। विधिको शासन कायम गर्नु छ भने पारदर्शी हुनु पर्यो, यानि कि के के मैले के काम गरेँ, कस्तो काम गरेँ भनेर पारदर्शी खुल्ला गराउनु पर्यो नि त हो। अनि त्यसपछि जब विधिको शासन कायम गर्न पारदर्शिता अपनाउँछ नि, त्यसपछि उसमा जिम्मेवारी र उत्तरदायित्व बढ्न थाल्छ क्या। जिम्मेवारी पनि बढ्छ, मैले के के काम गरेँ, मैले कस्ता कस्ता विषयमा चाहिँ उत्तरदायित्व रहनुपर्छ त, कसले कस्तो प्रश्न सोधेमा म उत्तरदायी हुनुपर्छ हो। अनि त्यसपछि के हुन्छ, जब यति सबै काम भइसक्यो त अनि भ्रष्टाचार त स्वत नियन्त्रण हुन्छ नि त, भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसपछि सरकार तथा नीतिहरूको चाहिँ स्थायित्व एवं प्रभावकारिता बढ्न थाल्छ भनेर तपाईँले यसरी याद गर्न सक्नुहुन्छ है। यो चाहिँ छ, यो के छ भन्नुहुन्छ भन्नाले सुशासनमा यो छ है, सुशासन। अनि यो सुखी, यो चाहिँ समुन्नति है हो। तपाईँले यो चाहिँ रिटर्नको लागि यो नरट्ने कि, यो रट्नुभयो भने अहिले रटेपछि पछि हल्का बिर्सिन्छ कि। तपाईँले यसरी जस्तै आर्थिक वृद्धि भन्दा बित्तिकै आर्थिक पैसा कमाउँछ कसले, प्रत्येक व्यक्तिले। त्यसपछि के हुन्छ, ऊ गरिब कहिले पनि हुँदैन, गरिब हुँदैन त उसको औसत आयु बढ्छ। गरिब नहुनुको मतलब उसले राम्रो लगाउन पाउँछ, मिठो खान पाउँछ, राम्रो बस्नलाई ठाउँ पाउँछ, भनेपछि उसको औसत आयु बढ्छ। अनि त्यति राम्रो लाउन खान पाउने मान्छेले अनि पढ्न थाल्दैन र उसले त धेरै किसिमका ज्ञानहरू आर्जन गर्न थाल्छ, ऊ अनि कहिले पनि बेरोजगार भएर बस्नु पर्दैन भनेर याद गर्न सक्नुहुन्छ है।
यो विषयलाई। अनि यो चारमा चाहिँ म कस्तो रहने, मेरो समाज कस्तो हुने, समाजले चाहिँ वरपरको वातावरणलाई के गर्ने र राष्ट्रको लागि के गर्ने भनेर चाहिँ सुखीको लागि सम्झिनु सक्नुहुन्छ भने सुशासनका लागि राम्रो कुरा भनेपछि विधिको शासन कायम गर्नको लागि पारदर्शिता, जिम्मेवारी, उत्तरदायित्व, भ्रष्टाचार नियन्त्रण र अब यहाँ सरकार तथा नीतिहरूको स्थायित्व एवं प्रभावकारिता भनेको छ है। हो, यो विषयलाई चाहिँ रिटर्नको लागि यसरी पढ्नुभयो भने बिर्सिन्न चाहिँ गाह्रै हुन्छ कि, बिर्सिँदा पनि बिर्सिन्न है। अब लक्ष्य के छ त, यो योजनाको लक्ष्य चाहिँ के छ भन्नुहुन्छ भन्नाले योजनाको समष्टिगत लक्ष्य भनेको शान्ति, समुन्नत र सुशासन सहितको लगानी मैत्री समृद्ध प्रदेश निर्माण गर्ने अरे कि। शान्त हुनु पर्यो, समुन्नत हुनु पर्यो र सुशासन सहितको लगानी मैत्री समृद्ध प्रदेश निर्माण गर्ने चाहिँ योजनाको मुख्य लक्ष्य रहेको छ भन्छ है। अब कोशी प्रदेशको दोस्रो आवधिक योजनाको उद्देश्य चाहिँ के छ त भन्नुहुन्छ भन्नाले मैले यहाँ मुख्य सम्झिनै पर्ने कुरालाई चाहिँ मैले यहाँ हाइलाइट गरिदिएको छु है। सम्झिनै पर्ने विषय चाहिँ यति मात्र हो। अब कसरी सम्झिने, के गरी सम्झिने, अब म हजुरहरूलाई सिकाउँछु। मानौ उद्देश्य लेख भनेर 5 मार्क्समा आइदियो भने हजुरहरूलाई पहिला यो सर पढौँ। कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयार गरी प्रविधि मैत्री उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत सम्पन्न नागरिक र समुन्नत प्रदेश निर्माण गर्नु भनेको छ कि। कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयार गरी भनेको छ नि। यो कृषि, उद्योग र सेवा क्षेत्र भनेको के विषय हुन् थाहा छ? यो आर्थिक विकासका पक्षहरू भन्छ कि यसलाई। यी तीनवटालाई आर्थिक विकासका पक्षहरू भन्छ। तपाईँले यो तीनवटालाई सम्झिनुभन्दा अगाडि यति मात्र सम्झिने, कृषि, उद्योग र सेवा भनेको आर्थिक विकासका हो क्षेत्रहरू हुन्। बुझ्नुभयो कि नै? आर्थिक विकास गर्ने, यसको लागि कृषि, उद्योग र सेवा चाहिँदो रहेछ। यो सुरुको लागि सम्झिने आर्थिक विकास हो। यो क्षेत्रमा चाहिँ हामीले लगानीको वातावरण तयार गऱ्यौँ भने, प्रविधि मैत्री बनायौँ भने त्यसपछि हामीले उत्पादन र उत्पादकत्व बढाउन सक्छौँ भनेर त्यो कसमा भन्नाले त्यो कोशी प्रदेशमा भनेर सम्झिने कि। कृषि, उद्योग र सेवा क्षेत्रको लगानी भनेको छ नि, यो चाहिँ आर्थिक विकासका क्षेत्र भनेर सम्झिने। अब त्यसपछि यो भनेको शिक्षा, स्वास्थ्य र रोजगार भनेको छ नि। शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा लगायतका सामाजिक विकासका क्षेत्रमा लगानी अभिवृद्धि गरी, माथि के को क्षेत्रमा भनेको थियो? हो, माथि भनेको थियो आर्थिक विकासका भने यो भनेको पूर्वाधार विकासका क्षेत्रहरू हुन्। पूर्वाधार विकासका क्षेत्रभित्र पर्ने भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाहरू पूर्वाधार विकासका क्षेत्र अन्तर्गत पर्छन् कि। यो पूर्वाधार विकासका क्षेत्रहरू भनेको शिक्षा स्वास्थ्यहरू हुन् भने आर्थिक विकासका क्षेत्रहरू भनेको कृषि उद्योगहरू हुन् है। तपाईँले सम्झिन सक्नुहुन्छ है यो शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायतका सामाजिक विकासका क्षेत्रमा लगानी गर्ने, लगानी अभिवृद्धि गर्नु पर्यो। किन भन्नाले सबैले पढ्न पाउनु पर्यो, सबैले औषधि उपचार गर्न पाउनु पर्यो, कोही मान्छे बेरोजगार भएर बाहिर देश विदेशमा जानु भएन, हाम्रै देशमा रोजगारी। अनि सामाजिक सुरक्षा भन्छौँ नि हामीले, सामाजिक सुरक्षा भनेको जस्तै वृद्ध भत्ता, बालबालिका भत्ता, एकल महिला भत्ता भन्छौँ नि, हो यस्तो सबैले पाउनु पर्यो, त्यो क्षेत्रमा लगानीको अभिवृद्धि गर्नु पर्यो भनेको के। अनि यो माथिको चाहिँ कृषि क्षेत्र अहिले बाँझो रहेको छ हाम्रो होइन, हो यो बाँझो रहनु भएन। कृषि उद्योग धन्दाहरू अहिले सञ्चालनमा छैनन्, 11वटा उद्योगमा चाहिँ 10वटा छन्, अब त 9वटा पनि छन् कि जस्तो लाग्यो, 2वटै बन्द भइसके। हो यी उद्योग धन्दाहरूमा पनि लगानी अभिवृद्धि गर्नु पर्यो, अनि सेवाका क्षेत्रहरूमा पनि लगानी अभिवृद्धि गर्नु पर्यो। त्यसपछि मात्र उत्पादन र उत्पादकत्व बढ्ने हो, त्यसपछि मात्र त्यहाँका नागरिकहरू के अरे सम्पन्न हुन्छन् र प्रदेशमा पनि समुन्नत निर्माण हुन्छ भनेर याद गर्न सक्नुहुन्छ। अब अर्को छ प्रदेशका भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्ने भनेको छ कि। अब तपाईँले सुरुमा के सम्झिनुभयो? आर्थिक विकासका क्षेत्रहरू भनेर सम्झिनुभयो, यो भनेको पूर्वाधार विकासका क्षेत्र भन्नुभयो।
अब यहाँ चाहिँ प्रदेशकै भौतिक आयो कि, भौतिक भनेको यो दुइटैलाई समेटेर भौतिकमा आयो। प्रदेशको भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्नु चाहिँ मुख्य उद्देश्य हो यसको। त्यहाँको भौतिक भनेको हरेक क्षेत्र, त्यहाँको भौगोलिक अवस्थादेखि लिएर प्रशासनिक अवस्थादेखि लिएर राजनीतिक अवस्थादेखि लिएर त्यहाँका सडकहरूदेखि लिएर सबै, यहाँ त पूर्वाधारको पनि त सामाजिक पूर्वाधारको पनि जोड्यो नि त, यो शिक्षा स्वास्थ्य समग्र भन्यो कि अहिले चाहिँ प्रदेशका भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्नु चाहिँ उद्देश्य हो। र चारमा भनेको छ अब प्रदेशमा सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रको सेवा प्रवाह नागरिक मैत्री बनाउने। बुझ्नुभयो कि नै? कस्तो बनाउनु पर्यो? नागरिक मैत्री बनाउनु पर्यो। प्रत्येक नागरिकमा शान्ति, सुरक्षा तथा सुशासनको अनुभूति गर्न सक्ने वातावरणको तयार गर्नु पर्यो भने कि कस्तो गर्ने? प्रदेशमा सार्वजनिक, निजी र सामुदायिक क्षेत्रको सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने के, नागरिकले अनुभूत गर्न सकोस्, ओ my God, मैले यो क्षेत्रबाट यति सजिलै तरिकाले मैले सेवा लिन पाएँ र त्यो दिने मान्छेलाई पनि यस्तो होस् कि ओहो, मैले यति सजिलै तरिकाले, यति छिटो तरिकाले, यति सहज तरिकाले, यति सरल तरिकाले मैले नागरिकहरूले खोजे र रोजेको अनुसारको मैले सेवा दिन सकेँ भनेर त्यस्तो अनुभूति गर्न सक्ने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने यसको उद्देश्य हो है। अब यहाँ रणनीतिहरू 8वटा रहेका छन्। कोशी प्रदेशको दोस्रो आवधिक योजनाका रणनीतिहरू 8वटा रहेका छन् है। अब यो विषयलाई कसरी सम्झिने, म सर्ट सर्ट भन्छु, म के के पोइन्ट मात्र म भन्छु हजुरहरूलाई। 1 नम्बरमा छ रणनीतिको 1 नम्बरमा छ अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई संस्थागत क्षमता विकास गरी उत्पादन, उत्पादकत्व तथा रोजगारी वृद्धि गर्ने भनेको छ। मैले जुन विषयलाई हाइलाइट गरेको छु नि, अर्थतन्त्रलाई बढाउनका लागि त हामीले के गर्नु पर्यो? उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु पर्यो भनेर यति कुरालाई चाहिँ सम्झिने। अब यो चारवटा कुरालाई चाहिँ सम्झिनु भयो भने तपाईँले आफसे आप आउँछ। हामीले अर्थतन्त्रलाई चाहिँ चलायमान र बढोत्तरी बनाउनका लागि हामीले हरेक क्षेत्रमा उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नुपर्छ भनेर तपाईँले याद गर्ने। किन? अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई संस्थागत क्षमता विकास गरी भने नि त। अब यहाँ संस्थागत क्षमताको विकास गरेर मात्र उत्पादन, उत्पादकत्व तथा रोजगारीको वृद्धि हुन्छ भनेको छ कि यसैमा है। दोस्रोमा भनेको छ सरकारी, निजी तथा सहकारी स्ल्यास सामुदायिक क्षेत्रको लगानी मार्फत कोशी बेसिन तथा अन्य उपलब्ध स्रोतको उच्चतम उपयोगबाट उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्ने भनेको छ कि। यो विषयमा चाहिँ सरकारी, निजी तथा सहकारी क्षेत्र हो, यी तिनैवटा क्षेत्रको चाहिँ लगानी मार्फत मात्र कोशी बेसिन तथा अन्य उपलब्ध, अब त्यहाँ त स्रोत साधनहरू त धेरै हुन्छन्, भौतिक हुन्छ, आर्थिक हुन्छ होइन, अनि वित्तीय स्रोत साधन हुन्छ, अनि त्यसपछि अन्य सूचनाजन्य हुन्छन्, विभिन्न किसिमका स्रोत साधनहरू उपलब्ध हुन्छन् नि। हो, त्यस्तो स्रोत साधनहरूलाई भौतिक स्रोत साधनहरू हुन्छन्, त्यो उपलब्ध त छन्, हो तिनीहरूको उच्चतम उपयोग गरेर मात्र हामीले के गर्न सक्छौँ? दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने छ है। तेस्रोमा अब तिनैवटा सरकार सम्झिने हो, तिनमा तिनवटा सरकार सम्झिने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बीच सहकार्य मार्फत स्रोत परिचालन एवं योजना तथा कार्यक्रम कार्यान्वयन गरी प्रदेशको कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने भनेको छ कि। तिनवटा सरकारको चाहिँ सहकार्य मार्फत मात्र हामीले स्रोत परिचालन गर्ने, योजना अनि कार्यक्रमहरू कार्यान्वयन गर्ने, त्यसपछि मात्र के हुन्छ, प्रदेशको कार्य सम्पादन क्षमता अभिवृद्धि हुन्छ भनेर यो चाहिँ 3 नम्बरकोले भन्छ। 4 नम्बरकोले के भनेको छ भन्नाले प्रदेशको भौगोलिक विविधता, प्रदेशको भौगोलिक विविधता हिमाल पहाड तराईदेखि लिएर त्यहाँ बस्ने मानिसहरू, जात जाति, धर्म, भाषा, वेशभूषा सबै समेट्यो। प्रदेशको भौगोलिक विविधता र विशिष्टता बीच अन्तर सम्बन्ध कायम गर्दै भौगोलिक तथा पर्यावरणीय विशिष्टताबाट लाभ लिन सक्ने गरी सहभागितामूलक तथा हरित उत्थानशील एवं समावेशी विकासमा जोड दिने भनेको छ कि है। प्रदेशको भौगोलिक विविधता भयो, विशिष्टता बीचको अन्तर सम्बन्ध हो, भौगोलिक र पर्यावरणीय विशिष्टताबाट लाभ लिन सक्ने हामीले के के छन् त, त्यहाँको सहभागितामूलक र हरित उत्थानशील भनेको छ नि हो, समावेशीमा चाहिँ जोड दिने भनेको छ कि। चारमा भौगोलिक विविधता र विशिष्टता बीचको अन्तर सम्बन्ध मात्र याद गर्ने हजुरहरूले। अनि यहाँबाट हामीले कस्तो लाभ लिन सक्दो रहेछौँ र कस्तो विकासमा जोड दिन सक्दो रहेछौँ भनेर याद गर्न सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा हो। अब यहाँ सुन्नु है त, मैले के भने 3मा 3वटा सरकार भने हो। अब यो 2मा 2वटा मात्र सम्झिने, सरकारी र निजी क्षेत्र मात्र सम्झिने। अब एकमा मैले अर्थतन्त्र भने, एकमा अर्थतन्त्र, दुईमा सरकारी निजी, तिनमा 3वटा सरकार, चारमा त्यहाँको भौगोलिक अवस्था, पाँचमा अब के सम्झिनु सक्नुहुन्छ भन्नाले प्राय सानो बालबालिका सानै जन्मिँदा बित्तिकै पढ्न बसाल्छन् र बसाल्दैनन्। जब 5 वर्ष अथवा 3-4 वर्षको उमेर हुन्छ नि, तर न्यूनतम भनेको 5 वर्षको उमेर पुरा भइसकेपछि मात्र विद्यालय पठाउने भन्ने हुन्छ होइन। यो 5 वर्ष 5लाई 5मा सम्झिने, अब उसले पढ्न थाल्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता आधारभूत सेवाहरूको गुणस्तरमा सुधार गरी सन्तुलित, समावेशी तथा समन्वयिक वितरण मार्फत सामाजिक न्याय प्रत्याभूत गराउने भनेको छ। तपाईँले 5मा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा चाहिँ यो 3वटा कुरालाई चाहिँ सम्झिन सक्नुहुन्छ। किन 5 वर्षको भएपछि मात्र स्वास्थ्य उपचार गर्न पाउँछ? हुन त सानै मान्छे जन्मिँदा बित्तिकै गर्छ, तर यसमा हामीले सम्झिनको लागि पढ्न थाल्छ 5 वर्षको भएपछि उसले स्वास्थ्य उपचार पाउँछ 5 वर्षको, सामाजिक सुरक्षा त 5 वर्ष माथिको लागि त दिँदैनन् नि, तर सामाजिक सुरक्षा फेरि हट्छ नि फेरि यसमा, तर यो सम्झिनको लागि सामाजिक सुरक्षालाई पनि आबद्ध गर्ने कि हो। जस्ता आधारभूत सेवाहरूको आधारभूत भनेको अनिवार्य आवश्यक पर्नेवाला कि यो नभई नहुनेवाला सेवाहरूको गुणस्तरमा सुधार गरी सन्तुलित, समावेशी तथा समन्वयिक वितरण मार्फत सामाजिक न्याय प्रत्याभूत गराउने भनेको छ है। अब छमा के छ भन्नाले तथ्यमा आधारित नीति निर्माणमा जोड दिने भनेको छ हो। तथ्य भनेको के हो? सत्यता पुष्टि गर्ने एउटा आधार हो कि यो सत्य हो है भन्ने। तथ्याङ्क भनेको जस्तै अङ्क सङ्ख्याहरूको समग्रता हो भन्छ होइन। तथ्याङ्क भनेको अङ्कहरूको समग्रता, तथ्य भनेको सत्यता प्रमाणित गर्ने आधार भन्छ। तथ्यमा आधारित नीति निर्माणमा जोड दिने, सेवा प्रवाहमा पारदर्शिता तथा विश्वसनीयता कायम गरी सुशासन अभिवृद्धि गर्ने। मैले यहाँ चाहिँ दिएर हिँड्न रहेछु, यसमा चाहिँ सम्झिन सक्नुहुन्छ हजुरले यति विषयलाई, सुशासन अभिवृद्धि गर्ने भनेर के, सुशासन अभिवृद्धि गर्ने। अनि अर्को भनेको के को आधारमा सुशासन अभिवृद्धि गर्ने भन्नुहुन्छ भन्नाले तथ्यमा आधारित नीति निर्माणमा जोड दिएपछि अनि सुशासन अभिवृद्धि हुन्छ भनेर याद गर्न सक्नुहुन्छ है। यो भयो। अब अर्को छ बजारको माग बमोजिम क्षमतावान श्रम शक्तिको विकास गर्ने भनेको छ। अब यहाँ सुन्नु है त, छमा के सम्झिने भने मैले तथ्यमा आधारित नीति भनेर सम्झिने। अब सातमा बजार साथ दिने, अब यहाँ चाहिँ हामीले साथ दिने कुरालाई सम्झिन सक्नुहुन्छ। बजारको माग बमोजिमको क्षमतावान श्रम शक्तिको विकास गर्ने भनेपछि बजारलाई त साथ दिनु पऱ्यो नि त। जस्तै कस्टमर, यसलाई मैले हाइलाइट गरेँ। हामीहरू सामान किन्न कहाँ जान्छौँ? बजारमा जान्छौँ। अनि बजार क्षेत्रलाई चाहिँ हामीले साथ दिएनौँ भनेपछि त हामीहरू त सामानबाट त वञ्चित हुन्छौँ नि त। हामीहरूले न लगाउनको लागि न त कपडा किन्न पाउँछौँ, न खानको लागि खाद्यान्नको उपलब्ध हुन्छ यदि बजारको पहुँच भएन भने हो। हामीले त्यसैले साथ दिनुपर्छ, बजारको माग बमोजिमको क्षमतावान श्रम शक्तिको विकास गर्नुपर्छ हो। यो चाहिँ साथ दिने कुरालाई चाहिँ बजारमा एड गर्ने है। अब आठमा उत्तर दक्षिण सडक करिडोरलाई प्राङ्गारिक खेती र पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत आर्थिक गतिविधि चलायमान बनाउने भनेको छ। अब यहाँ सुन्नु, कसैसँग आँट छ त उत्तर दिन, यो उत्तर दक्षिण करिडोर भनेर याद गर्न सक्नुहुन्छ। उत्तर दक्षिण करिडोर है, उत्तर दक्षिण करिडोर प्राङ्गारिक खेती र पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत आर्थिक गतिविधि चलायमान बनाउने भनेर यो विषयलाई चाहिँ याद गर्न सक्नुहुन्छ। यो 8वटा रणनीति, यो 4वटा उद्देश्य, एउटा लक्ष्य अनि यो माथिको विषयलाई चाहिँ तपाईँले एकचोटि मात्र होइन, दुई तीनचोटि कपीमा लेख्दै पढ्नुभयो भने त्यो चाहिँ बिर्सिन्न। यसको लागि चाहिँ ग्यारेन्टी लिन्छु है मैले, हजुरहरूले प्र्याक्टिस चाहिँ गर्नुहोला। अब आयौँ हामी रिटर्नको लागि पनि एकदमै महत्त्वपूर्ण, जीके को लागि त यो महत्त्वपूर्ण नै हो। यहाँबाट त सोधिराख्ने हो कि एकै कोशी प्रदेशमा मात्र होइन, नेपालका सातै प्रदेशमा चाहिँ सोधिराख्ने भनेको योजनाबाट त अनिवार्य हो है। ल, यो विषयमा अब कसरी सम्झिन सक्छौँ? यहाँ छ समष्टिगत परिमाणात्मक लक्ष्य भनेको छ है। समष्टिगत परिमाणात्मक लक्ष्य छन्, समष्टिगत परिमाणात्मक लक्ष्य छन्। सूचकहरू के के छन्, एकाइ के छ? अब सुरुमा जान्छौँ हामी समुन्नतिबाट। समुन्नतिमा के छ भन्नुहुन्छ भन्नाले आर्थिक वृद्धि दर, यो दलाई मङ्गलबाट लेख्दा यस्तो भएको, यहाँ कालीमाटीको मैले यहाँ सेटिङै मिलाउन सकेको छैन है, त्यही भएर आर्थिक वृद्धि दर भनेको छ। आर्थिक वृद्धि दर अब यहाँ सुन्नु, 80-81 को अनुमानमा कति थियो र 85-86 को लक्ष्य कति रहेको छ हो, यसलाई कसरी सम्झिन सक्छौँ त हामीले भन्नुहुन्छ भन्नाले आर्थिक वृद्धि दर प्रतिशतमा 3.51 अनि 7.55 भनेको छ कि। अब यसलाई कसरी सम्झिने भन्नाले आर्थिक भनेको के हो? पैसा हो। आर्थिक भनेकै पैसा हो कि। अब हामीले पैसा कसरी बढाउन सक्छौँ भन्नुहुन्छ भन्नाले योसँग यो कम्पेयर गर्ने। अब यो दुईटै है, कसरी कम्पेयर गर्ने? तिनलाई मैले टिन भनेर सम्झिएँ, टिनमा एक पनि आउन्न पैसा। टिनमा पैसा आउने त के हो, कि मोबाइल ब्याङ्किङमै हो, कि ई सेवामै हो, होइन, कि खल्तीमै हो, कि हाम्रो पकेटमै हो। तर टिनमा आउँछ त पैसा? आर्थिक हुन्छ आउँछ त? आउँदैन। पैसा भन्ने कुरा टिनमा आउँदैन भन्ने सम्झिने। टिनमा एक पनि आउन्न पैसा, तर 7 बचपनदेखिको छ के। पैसासँग रमाउने त्यो भनेको त हामी त बचपनदेखि हो नि त, जन्मेदेखि प्राय पैसा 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 पैसामै छ के जीवन भनेर टिनमा एक पनि आउन्न पैसा, तर 7 बचपनदेखि छ। 7 पचपन भनेको बचपन भनेर याद गर्न सक्नुहुन्छ। आर्थिक वृद्धि है, आर्थिक वृद्धि 80-81 को अनुमानमा कति थियो? 3.51 अनि 85-86 को लक्ष्य 7.55। यसरी याद गर्न सक्नुहुन्छ। अर्को छ प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भन्छ। प्रति व्यक्ति, यो चाहिँ अमेरिकी डलरमा है, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा कति छ? 1336 छ। अनि यो चाहिँ 80-81 को अनुमान हो भने यो चाहिँ लक्ष्य हो, हामीले यति पुर्याउँछौँ भन्ने है कोशी प्रदेशको। प्रत्येक व्यक्तिले तिर्छ चोरेको पैसाले भने मैले, प्रत्येक व्यक्तिले तिर्छ के त? प्रत्येक व्यक्ति भन्दा बित्तिकै यो प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भनेको तिर्छ भनेको 13 अनि 6 भनेको 36 भन्न खोजे हो कि यो दुईवटा अगाडिकोलाई एउटा, यो दुईवटा पछाडिकोलाई एउटा। तिर्छ तर के गरेको पैसा? चोरेको पैसा भन्दा बित्तिकै 1645 भनेर याद गर्न सक्नुहुन्छ। पुर्याउने लक्ष्य 1645 हो, अनुमानित 80-81 को 1336 हो भनेर याद गर्ने है। अब गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, अब गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 80-81 को अनुमानमा कति छ भन्नुहुन्छ भन्नाले 17.20 छ र 85-86 मा पुर्याउने लक्ष्य कति छ कोशी प्रदेशको भन्नाले 12 छ कि। झार्ने लक्ष्य छ यसमा, पुर्याउने होइन, यसमा झार्ने लक्ष्य हो है। कहाँ त गरिबी त कहाँ बढाउने हो त होइन। गरिबी भनेको त 70 कारमा पो आउँछ भने कि मैले। ओहो, तपाईँको कुनै दुश्मन छ भने त्यो दुश्मन कि कारमा आउँछ कि बाइकमा आउँछ भनेर याद गर्न सक्नुहुन्छ।
ओहो, गरिब छ भनेको त शत्रुलाई गरिब छ भनेको त ऊ त कारमा पो आउँछ यार भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। अनि 17.20 त आफै आउँछ, अनि 12मा चाहिँ झार्ने लक्ष्य रहेको छ भनेर यो मैले के के हो कुन कुन यो चाहिँ सम्झिनुपर्ने कुरालाई चाहिँ मैले यहाँ पनि हाइलाइट गरिदिएको छु है। अर्को छ 4मा बेरोजगारी दर भनेको छ। बेरोजगारी दर भनेको 80-81मा यति रहेछ, 80-81मा रहेछ अनुमान हो 9.5, तर 85-86मा बेरोजगारी दर पनि कतिमा झार्ने 5.4मा कि। तिमीले बेरोजगार नै पाउँछौ भने हो, पान्छौ भने हो मैले। तिमीले रोजगारी ए मेरो बोयफ्रेन्ड रोजगारी छ नभन, तिमीले के नै पाउँछौ, तिमीले त बेरोजगारी नै पाउँछौ। यो बेरोजगारी भनेको यो बेरोजगारी नै पाँच भनेको पाँच यो हो कि पाँच भनेको 5 4 भनेको है। तिमीले त बोयफ्रेन्ड कस्तो पाउँछौ, बेरोजगारी नै पाउँछौ, अथवा तिमीले गर्लफ्रेन्ड कस्तो पाउँछौ, बेरोजगारी नै पाउँछौ भनेर यसरी सम्झिन सक्नुहुन्छ। अर्को छ सम्पत्तिमा आधारित जिनी गुणक भनेको छ। सम्पत्तिमा आधारित जिनी गुणक भनेको के हो? सम्पत्तिमा आधारित जिनी गुणकलाई मैले यहाँ चिनी भनेर सम्झेँ कि। अब यसलाई सम्झिनु त पर्यो नि त, कसरी सम्झिने भन्नाले जिनी गुणक भनेको कहिले पनि एकमा हुँदैन, तर यो जिरैमा हुन्छ। नेपाल सरकारको पनि हेर्नुभयो भने प्राय प्रत्येक प्रदेशको चाहिँ 0 पोइन्ट कति कति भन्ने चाहिँ हुन्छ। जस्तै 222 228 छ नि त होइन। अब यहाँ सुन्नु, यसलाई कसरी सम्झिने भन्नाले चिनी दिन्नौ दिन्नौ 26 बनाम भनेर सम्झिएँ। अब मैले यो सम्पत्तिमा आधारित जिनी गुणकलाई मैले चिनी भनेर सम्झिएँ। चिनी दिन्नौ दिन्नौ भनेको 2 9 हो कि, दिन्नौ भनेको 2 9 2 9 26 बनाइदिउँ। 79 80 के अरे 80 81मा यति थियो अनुमानित, अनि यहाँ चाहिँ यति चाहिँ बनाउने लक्ष्य राखेको छ है, 26 बनाइदिउँ भनेर सम्झेँ। यो त भयो समुन्नतिको। अब खुसीको के छ त, खुसीको के छ भन्नुहुन्छ भन्नाले ऊ यहाँ देख्न सक्नुहुन्छ अपेक्षित आयु कति छ, अपेक्षित आयु के कति छ। कोशी प्रदेशको अपेक्षित आयु छ 80-81को अनुमानितमा 70.6, तर यहाँ कति पुर्याउने लक्ष्य लिएको छ भन्नाले 72 भनेको छ कि। अब यहाँ 72 पुर्याउने लक्ष्य लिएको छ होइन। सरी छतमा बसियो आयु, ऊ यो सरी भनेको 70, सरी छतमा भनेको ऊ यो छलाई सम्झिए, सरी छतमा बसियो आयु भनेको यो अपेक्षित आयु, आयु असाध्यै गरे कि धेरै बेरसम्म बसेछ कि ऊ त्यो मान्छे छतमा धेरै बेरसम्म बसेछ। सरी छतमा बसियो आयु असाध्यै भनेको साध्यै भनेको 7 2 हो कि असाध्यै है। यसरी याद गर्न सक्नुहुन्छ। अपेक्षित आयु भनेको 70.6 80-81को हो भने यो चाहिँ 85-86मा पुर्याउने लक्ष्य राखेको है कोशी प्रदेशको। अब मातृ मृत्यु दर भनेको छ, मातृ मृत्यु दर सङ्ख्यामा होइन, सङ्ख्यामा। अब यसलाई कसरी सम्झिने, 143 र 70। अब यहाँ सुन्नु, एकले तिर चालेपछि माको 7 0 भयो अरे, आमाको साथै पाएनछ कि त्यो मान्छेले हो। तिर चालेपछि त मान्छेको के हुन्छ, डेट हुन्छ नि त, तिर नै चालिसकेपछि होइन। के भन्यो, एकजनाले तिर चालेपछि माको, मा भनेको मातृ मृत्यु दर भनेको ऊ यो मा भनेको माको साथ के भयो, 0 भयो कि, 7 नै 0 भयो, 7 0 भनेको 70 है। 70मा झार्ने लक्ष्य छ, तर 80-81मा कति रहेछ भन्नाले 143। अर्को छ 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर कति छ भन्नाले 80-81मा यति छ 31 छ, तर 85-86मा 20मा झार्ने लक्ष्य लिएको छ के। एक मिसले बालबालिकालाई 20 दिन भनेर सम्झने, एक मिस भनेको एक तिस, एक तिस भनेको एक मिस हो कि, एक तिस एक मिस भनेर सम्झिन सक्नुहुन्छ। यसलाई 20 दिन अब बालबालिकालाई पढाउने ठाउँमा पढाउँदा पढाउँदै अब केही बालबालिकाले केही बिगारे होलान्, केही जानेन होलान्, अनि 20 दिए भनेर सम्झिन सक्नुहुन्छ है। अर्को छ साक्षरता दर भनेको छ। के हो साक्षरता दर भनेको? पढाइ सम्बन्धी हो।
यो चाहिँ शिक्षा दीक्षा लिएको मान्छे भनेर याद गर्न सक्नुहुन्छ। अब यहाँ छ 80-81मा 81.2 छ, तर पुर्याउने कति छ? 90 पुर्याउने भनेको छ। अब यहाँ यसलाई यसरी सम्झिने, 81 दुईजनाले 90 साक्षरता बढाए अरे कि 81 दुईजनाले 90% चाहिँ, अब यहाँ भव्य भनेको छु, अब यहाँ भव्यलाई 90 भनेर सम्झिने, भव्य तरिकाले साक्षरता दर बढाए भनेर सम्झिने कि 81 दुईजनाले भव्य तरिकाले साक्षरता दर बढाए भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ श्रम शक्ति सहभागिता दर भनेको छ। श्रम शक्ति भनेको काममा सहभागिता दर भनेको अब यहाँ 80मा 40 छ, यहाँ 60 पुर्याउने भनेको छ कि। अब यसलाई कसरी सम्झिने? 40 वर्षको छोराले 60 वर्षको बालाई श्रम गर्न लगायो भनेर याद गर्न सक्नुहुन्छ। 40 वर्षको छोरा छ, 40 वर्षको छोरा छ, त्यसले आफ्नो 60 वर्षको बुवालाई चाहिँ के गर्न लगायो भन्नुहुन्छ भन्नाले काम गर्न लगायो कि। आफू जान छोडेर 40 वर्षको मान्छे आफू हेष्टपुष्ट एकदमै बलियो मान्छे जान छोडेर 60 वर्षको बुवालाई चाहिँ काम गर्न लगाएछ भनेर याद गर्न सक्नुहुन्छ है। अर्को छ लैङ्गिक विकास सूचकाङ्क भनेको छ। यहाँ मैले नेपालको सम्झिने अनुपात भनेको छु। जस्तै नेपालको लैङ्गिक अनुपात कति हो? लैङ्गिक अनुपात हो 0.92, तर यहाँ 0.90, यो दुई मात्र बढाउने छ भव्य तरिकाले लैङ्गिक विकास भनेर चाहिँ याद गर्न सक्नुहुन्छ है यो। अर्को छ मानव विकास भन्छ। मानव विकास भनेको छ। मानव विकास भनेको छ यहाँ 59 छ, यहाँ 0.59, यहाँ 0.62 छ। अब तपाईँले के भन्नु पर्यो भन्नाले मानव भनेको ऊ यहाँ मानव भनेको अगाडि मानव उनको साथी हो बै भने कि मैले तपाईँले आफ्नो हजुरआमालाई बजै भन्छन् नि, बजैलाई बै भनिदिएँ मैले। मानव उनको साथी हो, उनको साथी भनेको 59, उनको साथी भनेको 59, मानव उनको साथी हो बै, बै भनेको 62 हो कि 0.62 है। फेरि तपाईँले एक नसम्झिनु होला, पछाडिको मात्र सम्झिने। 0.62 मानव विकास सूचकाङ्क लैङ्गिक सूचकाङ्क हो, 0.1मा हुन सक्दैन। अर्को छ डिजिटल साक्षरता। डिजिटल भनेको अहिले तपाईँले प्रयोग गर्नुहुन्छ नि त विभिन्न किसिमका सामाजिक सञ्जाल, मोबाइल, यो कम्प्युटर, ल्यापटपहरू हो, ट्याबहरू हो, यस्तोमा चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्नाले अब यहाँ मैले सम्झिने तरिका यहाँ 80 छ 90 छ। अब तपाईँ त रातभरि दिनभरि मोबाइल चलाउनुहुन्छ कि नै? म पनि चलाउँछु। रातभरि दिनभरि मोबाइल चलाउँदा चलाउँदै मेरो मोबाइलमा त खै किन पो हो यार, 80देखि 90% त कहिले पनि पुग्दैन, जम्मा 20-30 मात्र पर्सेन्ट हुन्छ भनेर सम्झिने कि 20-30% चार्ज हुँदा बित्तिकै मलाई मोबाइल चलाउनु मन लागिहाल्छ। डिजिटल साक्षरता भनेको यो मेरो मोबाइलमा कहिले नि 80-90% चार्ज भएन यार भनेर याद गर्न सक्नुहुन्छ है। अर्को छ विद्युत उत्पादन भनेको छ। विद्युत उत्पादन मेगावाटमा हो। ऊ यहाँ चाहिँ ठुलो भएछ क्या, ल ठिक छ। अब यो विद्युत उत्पादन मेगावाटमा छ। अब यहाँ चाहिँ 547 छ हो 80-81मा, अनि यहाँ चाहिँ कति छ भन्नुहुन्छ भन्नाले 2200 छ कि। विद्युत पञ्चर र सर्ट भयो गरे, किन भन्नाले विद्युत पञ्चर भनेको विद्युत भनेको यो विद्युत, पञ्चर भनेको पञ्चर अनि सर्ट भयो 5 अनि 4 अनि सर्ट भनेको 7 हो कि। पञ्चर भयो, पञ्चर अनि सर्ट भयो किन भन्नु न, किन पञ्चर र सर्ट भयो अहिले पछिल्लो चरणमा विद्युत भन्दाखेरि कुलमानलाई बाई बाई गरेर के, नेपाल सरकारले कुलमानलाई बाई बाई गरे अथवा केपी बाले कुलमानलाई बाई बाई गरेर नेपालको विद्युत पञ्चर अनि सर्ट भयो भनेर याद गर्न सक्नुहुन्छ है, 2200 भनेर याद गर्ने। अर्को छ सुशासन भनेको छ। अब सुशासनको विषयमा कसरी सम्झिने हामीले यो विषयलाई भन्नुहुन्छ भन्नाले भ्रष्टाचार न्यूनीकरण भन्छ। भ्रष्टाचार न्यूनीकरण अनुभूतिमा सूचकाङ्क 40 छ 80-81मा। अब यहाँ चाहिँ न्यूनीकरणमा चाहिँ बढाउने भनेको छ। न्यूनीकरणमा चाहिँ बढाउने, न्यूनीकरणको अनुभूतिमा चाहिँ 45%, 40 छ अब 45 पुर्याउनु पर्यो भने। भ्रष्टाचारमा चालिन्छ नि पैता, पैसालाई मैले पैता भनेर सम्झेँ कि 45 हुन्छ अनि चालिन्छ नि भनेको 40 हो कि। भ्रष्टाचारमा चालिन्छ नि पैसा भनेर याद गर्न सक्नुहुन्छ है। पैसा यो मैले पैता लेखेको छु नि, यो पैतालाई पैसा हो है। यो पैसा पैता लेख्न चाहिँ पैतै लेखेको, तर सम्झिनलाई पैसा सम्झिने हो कि।
भ्रष्टाचार न्यूनीकरणमा भ्रष्टाचारमा चालिन्छ नि पैँता भनेर 45 अनि 40 याद गर्न सक्नुहुन्छ। अर्को छ दर्ता भएका मुद्दाको फर्च्यौट भनेको छ। अब कति प्रतिशत रहेछ त भन्नाले दर्ता भएका मुद्दाहरूको फर्च्यौट भनेपछि 54 रहेछ, यहाँ 80-81मा 54को रहेछ अनुमानमा। अब यहाँ चाहिँ 100% पुर्याउने भनेको छ। हो, मुद्दा पच्छर भने के मुद्दा पच्छर, ल कसैले मुद्दा हाल्यो भने कसैले पच्छर पच्दैन नि त, रिस उठ्न थाल्छ। मुद्दा पच्छर तर सहेको छु, मैले सहेको छु, मलाई अनावश्यक मलाई मुद्दा हालिरहेछ, कसैले पच्छर मुद्दा हालेको। पच्छर भनेको के हो थाहा छ? 5-4 भनेको है, पच्छर भनेको 5-4 भनेको। पच्छर पच्दैन नि, तर पनि मैले के गरेर बसेको छु, म सहेर बसेको छु भनेर याद गर्न सक्नुहुन्छ। कसैले तपाईँले अनावश्यक मुद्दा हाल्यो भने तपाईँले पच्छर पच्दैन नि त, रिस उठ्छ है, किन मुद्दा हालिस् भनेर याद गर्न सक्नुहुन्छ है। ल, अर्को छ बेरुजु भनेको छ। बेरुजु कति प्रतिशत भनेको छ? 2.50 अनि यहाँ 1.30 भनेको छ होइन। अब यसलाई बेरुजुलाई कसरी सम्झिने भन्नाले बियर भनेर सम्झिने। बियर दुईजनाले पचाए, दुईजनाले पचाए, 50 50 छ नि त, दुईजनाले पचाए बियर, के बियर, बियर पचाए। किन बियर पचाएछन् त भन्नुहुन्छ भन्नाले त्यो बियर पचाउनेमा को हुनुहुँदो रहेछ भन्नाले एकजना मिस पनि हुनुहुँदो रहेछ कि। अनि अहिलेका जमानामा कहाँ केटाले मात्र बियर खान्छन् त, मिसहरूले म्यामहरूले पनि बियर खान्छन् भनेर याद गर्न सक्नुहुन्छ है। दुईजनाले पचाए तर एकजना त्यो बियर पचाउनेमा को पनि हुनुहुन्थ्यो, मिस पनि हुनुहुन्थ्यो भनेर याद गर्न सक्नुहुन्छ। ल, अर्को छ राष्ट्रिय परिचय पत्र प्राप्त गरेका भनेको छ। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका, अब राष्ट्रको परिचय कसरी दिने भन्नाले अब राष्ट्रलाई नै एकले चालेपछि, राष्ट्रलाई नै एकले चालेपछि भने 41 हो है। एकले चालेपछि अब एक एक गर्दै पचाउन थाल्छ नि त। अहिले कोहीले म बन्छु प्रधानमन्त्री भनेको छ, अर्कोले म बन्छु प्रधानमन्त्री भनेको छ, अर्कोले म बन्छु प्रधानमन्त्री, मैले यस्तो गर्छु मैले उस्तो गर्छु भने राष्ट्रको परिचय नै नाश गर्नको लागि एकले चालेपछि अहिले पछिल्लो चरणमा के छ, एक एक गर्दै पचाउन थालेका छन् भनेर याद गर्न सक्नुहुन्छ। 1150 है। अब यहाँ विधिको शासन भनेको छ। विधिको शासन सूचकाङ्कमा 0.60 र 0.82 भनेको छ। बिडी खान सुरु गर्यो साथीले 82 सालदेखि भनेर सम्झिन सक्नुहुन्छ। बिडी खान सुरु गर्यो साथीले भनेको साठीले, 60 60 है। बिडी विधिलाई बिडी भनेर सम्झिने, बिडी भनेको चुरोट जस्तै हुन्छ नि त होइन, चुरोट जस्तै। त्यो बिडी खान सुरु गर्यो कसले? साथीले। साथीले कहिलेदेखि? 2082 सालदेखि। ए भर्खरै भर्खरै सुरु गरेर रहेछ भनेर याद गर्न सक्नुहुन्छ कि है साथीलाई। अब अर्को छ यहाँ आवधिक योजनाका क्षेत्रगत परिमाणात्मक प्रमुख लक्ष्यहरू भनेको छ होइन। आर्थिक क्षेत्रमा के छ, अब यहाँ सम्झिने तरिका मैले त्यस्तो लेखेँ होइन, तर म हजुरलाई भनिदिन्छु है। आर्थिक क्षेत्रमा अब 80-81 को अनुमानित कति छ र अब 85-86 चाहिँ कतिको लक्ष्य राखेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँ सुन्नु, कृषि क्षेत्र भनेको छ, कृषि क्षेत्रको वार्षिक वृद्धि दर भनेको छ। कृषि क्षेत्रको वार्षिक वृद्धि दर अब तपाईँले अहिलेको भन्दा पनि अब चाहिँ पुर्याउने कति छ याद गर्न सक्नुहुन्छ। यो आर्थिक अनि सामाजिक अनि पूर्वाधारको क्षेत्रमा, यो तिनवटा क्षेत्रमा चाहिँ तपाईँले अहिलेको भन्दा पनि अब पुर्याउने चाहिँ कति छ भनेर याद गर्न सक्नुहुन्छ है। कृषि क्षेत्रको वार्षिक वृद्धि दर भनेको 2.45 छ, 2.45 छ, तर यहाँ चाहिँ 6 छ। कृषि क्षेत्रमा चाहिँ छपक्कै भनेर सम्झिन सक्नुहुन्छ कि 6 6 भनेर सम्झिन सक्नुहुन्छ। कृषि क्षेत्रमा डाइरेक्ट 6 भनेर सम्झिन सक्नुहुन्छ, 2.45 है। अर्को छ उद्योग क्षेत्र भनेको छ। उद्योग, अब यहाँ सुन्नु है त, उद्योग अहिले उद्योग धन्दाहरू अहिले एक एक गर्दै लस भइरहन् कि नै। नेपालमा टोटल कतिवटा छन्? 11वटा छन्। 11मा पनि एउटा बन्द छ पहिल्यैदेखि नै, 10वटा मात्र सञ्चालन छन्। 10वटा उद्योगहरू त छपक्कै छन् भनेर याद गर्न सक्नुहुन्छ। यो 10वटा उद्योगहरू छपक्कै छन् भनेर सम्झिन सक्नुहुन्छ। 56मा हो छपक्कै 1.50, यो 2.45 पुर्याउने लक्ष्य 6, यहाँ चाहिँ 1.50 पुर्याउने लक्ष्य 10.56 है। अब सेवा क्षेत्रमा छ 4.70 भनेको छ, 4.70 सेवा अनि यहाँ चाहिँ 4 पोइन्ट, यो ठ्याक्क अपोजिट छ नि त, यहाँ 4.70 छ, यहाँ 7.41 छ कि। यहाँ यसको यो सेवा दिँदाखेरि ठ्याक्क अपोजिट हुनुपर्छ, लिने र दिने मान्छे अपोजिट हुनुपर्छ भनेर याद गर्न सक्नुहुन्छ है। यसमा चाहिँ सेवा दिने मान्छे र लिने मान्छे अपोजिट हुनुपर्छ, सेम सेम त कहाँ हुनु पाइयो नि त हो। सेवा दिने पनि मै लिने पनि मै भनेर मिलेन भनेर 4.7 7.4 भनेर याद गर्न सक्नुहुन्छ है। अब आधारभूत खाद्य सुरक्षामा रहेका परिवार भनेको छ। आधारभूत खाद्य सुरक्षामा रहेका परिवार, अब यहाँ सुन्नु, 64 भनेको छ कि हो। अब यहाँ आधारभूत खाद्य भनेको के हो? खानेकुरामा अब 64 व्यञ्जनको हुनुपर्छ भनेर सम्झिने। अब 84 व्यञ्जन भन्छन्, तर यहाँ 64 व्यञ्जनको हुनुपर्छ भनेर याद गर्ने कि। आधारभूत खाद्य सुरक्षामा रहेको परिवार भनेको खाद्य सुरक्षामा चाहिँ खासै 64 प्रकारको खाद्य हुनुपर्छ। त्यसैमा पनि पुरै कस्तो त भन्नाले पुरै क्षेत्रमा के, क्षेत्र भनेको 76 हो कि, 76 भनेको क्षेत्रमा, पुरै क्षेत्रमा 64 प्रकारको खाद्य सुरक्षा हुनुपर्छ भनेर याद गर्न सक्नुहुन्छ। 64 76, 76 भनेको क्षेत्र भनेर याद गर्न सक्नुहुन्छ। पुरै क्षेत्रमा हामीले के के हुनुपर्छ? 64 प्रकारको खाद्य सुरक्षा हुनुपर्छ भनेर याद गर्ने। अब वनले ढाकेको भनेको छ। वनले ढाकेकोमा वन भनेको वनले ढाकेको क्षेत्र 45, अहिले नेपालको कति छ? आर्थिक सर्वेक्षण अनुसार चाहिँ 46.08 कति रहेको छ है, बढेको छ अहिले, तर पहिला 45.31 थियो। यो चाहिँ नेपालकोसँग तुलना गरेर सम्झिन सक्नुहुन्छ है। अर्को छ पर्यटन क्षेत्रबाट थप रोजगारी। पर्यटन क्षेत्रबाट त ओहो 4000 अनि यहाँ 8000, ठ्याक्क डबल, 4 दुना 8, 4 दुना 8। पर्यटकहरू दैनिक डबल डबल आउँछन् भनेर सम्झिने, पर्यटन क्षेत्रमा चाहिँ डबल आउँछन् भनेर सम्झिन सक्नुहुन्छ। 4000 यहाँ 8000 है। अनि अर्को छ, अब यहाँ छ सामाजिक क्षेत्र। सामाजिक क्षेत्रमा बेरोजगार युवाहरू, कोशी प्रदेशमा बेरोजगार युवाहरू 80-81मा 33 जना थिए अरे कि, कति थोरै हुने हेर्नु न, फेरि जनामा होइन है, यहाँ प्रतिशतमा हो, 33% थिए। तर कतिमा झार्ने लक्ष्य राखेको छ भन्नुहुन्छ भन्नाले 20मा। अब बेरोजगार युवा जतिकालाई हो 33 भनेको 33 राखेर त्यहाँ राखेर भनेर सम्झिन सक्नुहुन्छ। 33 राखेर 20 दिएपछि त अनि बेरोजगार युवाहरू सबै सकिँदैन नि त नि, हो 20 दिए भनेर सम्झिने कि, 33 राखेर 20 दिएछ कोशी प्रदेशले बेरोजगार हुनको लागि भनेर सम्झिने, बेरोजगार युवालाई भनेर है। सुरक्षित खानेपानीमा पुगेको जनसङ्ख्या भनेको छ कि, सुरक्षित खानेपानी भनेको छ। पानी खानु भनेको एकदमै नाइस हो, एकदमै राम्रो हो नि त, नाइस होइन र। फेरि पानी प्राय पानीको काम कसले गर्छन् थाहा छ? प्राय केटीभन्दा के अरे केटाभन्दा पनि ऊ यहाँ मिसहरूले गर्छन् भनेर सम्झिने। खाने पानी भन्नाले पानी प्रयोग केमा गरिन्छ? प्राय भान्सामा प्रयोग गरिन्छ। अनि भान्सामा प्राय केटा मान्छेभन्दा बढी केटी मान्छे हुन्छन्, यानि कि मिसहरू हुन्छन् भनेर याद गर्न सक्ने। नाइस, तर नाइस तरिकाले पानीको प्रयोग गर्छन् भनेर याद गर्ने कि। सुरक्षित खानेपानीमा पुगेको जनसङ्ख्या 19 थियो 80-81मा अनुमानित, अहिले कति पुर्याउने भनेको छ? अब 85-86मा भन्नुहुन्छ भन्नाले 30 पुर्याउने लक्ष्य राखेको छ भनेर याद गर्न सक्नुहुन्छ। अब प्रजनन दरमा चाहिँ प्रजनन गर्दाखेरि जहिले पनि दुईजनाको आवश्यक पर्छ, दुईजनाको आवश्यक पर्छ सेम भनेर सम्झिने। प्रजनन दुईजना दुईजना सम्झिने, सेम छ है यो चाहिँ। अब पूर्वाधार क्षेत्र भनेको छ। पूर्वाधार क्षेत्रमा चाहिँ प्रादेशिक कालोपत्रे सडक भनेको छ किलोमिटरमा हो। प्रादेशिक कालोपत्रे सडक भन्दा बित्तिकै तपाईँले यसो सम्झिनु सक्नुहुन्छ हो, 52 मसँग त आँट छैन त्यस्तो रोडमा हिँड्न सक्ने भनेर सम्झिने। बा आउन्न भने बा आफ्नो बालाई म आउन्न त्यस्तो रोडमा त म हिँड्नै सक्दैन, किन हिँड्न सक्दैनस् भन्नाले त्यहाँ त त्यसले पचक्कै पाडेको छ, त्यो पुरै सडक नै त्यसले पचक्कै पाडेको छ अथवा पच्काएको छ भन्ने सम्झिन सक्नुहुन्छ। 13-50 पच्काएको छ कि बा म आउन्न, ममा आँट छैन, त्यो तेलले पच्काएको छ त्यहाँको सडक भनेर तपाईँले बालाई भनेको सम्झिन सक्नुहुन्छ है, बालाई भनेको।
अर्को छ सडकको घनत्व पनि यही सडक उही माथि 52, यहाँ तल घनत्वमा चाहिँ प्रति वर्ग किलोमिटरमा चाहिँ 0.52, तर भव्य तरिकाले भन्ने सम्झिने। म त भव्य तरिकाले भने मैले ठुलै तरिकाले कि भव्य तरिकाले भने मैले बालाई भनेर, म त्यो सडकमा आउन्न भनेको सुन्नु भएन भनेर भव्य तरिकाले मैले बालाई भने भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ खेतीयोग्य भूमिमा सिँचाइ भनेको छ कि खेतीयोग्य भूमिमा सिँचाइ, तपाईँले खेतीयोग्य भूमिमा सिँचाइ चाहिँ प्रतिशतमा, अब त्यो पानी त खेतीयोग्य भूमिमा सिँचाइ गर्नको लागि त पानी त चाल्नु पऱ्यो नि त, चाल्नु पऱ्यो नि, पानी चाल्नु पऱ्यो। अनि त्यो खेतीलाई अनि हामीले टिपटाप गरेर अनि पेटमा पचाउनु परेन, पचाउने पानी चाल्ने, खेतीमा सिँचाइ गर्नको लागि पानी चाल्ने, त्यो चालेर उब्जेको खेतीपातीबाट हामीले अन्न पचाउने भनेर सम्झिने, पचाउने 50 है। अर्को छ विद्युत पहुँच प्राप्त परिवार भनेको छ। विद्युत पहुँच प्राप्त परिवार भनेको 95 छ, विद्युतमा पहुँच प्राप्त गरेको 95 छ, तर यहाँ 98 छ भनेको विद्युतलाई अठाउँछन् भनेर सम्झिने, अठाउँछन् तर धौधौ तरिकाले 5 औँलाले कि, 5 औँलाले त धौ भनेको 9 हो है, फेरि धौधौ तरिकाले 5 औँलाले के गर्छन्, अठाउँछन् भनेर सम्झिन सक्नुहुन्छ। 98, 98 है, 98 अठाउँछन् भनेर सम्झिने। यहाँ चाहिँ धौधौ तरिकाले 5 औँलाले भन्दा बित्तिकै त यहाँभन्दा स्वत बढ्छ होला नि त, यहाँभन्दा त घट्दैन होला विद्युतको पहुँच भन्दा बित्तिकै त हो। प्रत्येक घर घरमा बत्ती बिजुलीहरू जडान गर्नुपर्ने विषयलाई त काहीँ घटाउन मिलेर नै घटाउन मिलेन। धौधौ तरिकाले 5 औँलाले के गर्छन्, अठाउँछन् भनेर 98 भनेर याद गर्न सक्नुहुन्छ विद्युत है। अर्को छ नयाँ एकीकृत बस्ती भनेको छ कि, नयाँ एकीकृत बस्ती हो। नयाँ एकीकृत बस्तीमा चाहिँ 5-4 भनेको छ, पान। अब नयाँ एकीकृत बस्ती त बस्ती, तर कस्तो भन्नाले यो पानका कार 5-4लाई अब मैले नयाँ एकीकृत बस्ती नै 5-4 पञ्चर भयो भनेर सम्झिने कि पञ्चरै भएछ कि। नयाँ एकीकृत बस्ती भनेको ठाउँ त पुरै 5-4लाई पञ्चर भनेर सम्झिन सक्नुहुन्छ। पञ्चर भयो, पञ्चर भयो, कसरी पञ्चर भयो भन्नाले त छपक्कै यो उयो छपक्कै 6-5 भने नि त, 6-5 भन्दा बित्तिकै छपक्कै बाढी आएर कि पञ्चरै भएछ नि त। नयाँ बस्ती बसालेको भर्खरै, नयाँ बस्ती बसालेको भर्खरै पञ्चर भएछ। किन कसरी पञ्चर भयो भन्नाले छपक्कै बाढी आएर भनेर याद गर्न सक्नुहुन्छ है। अर्को छ सूचना तथा सञ्चार प्रविधिको योगदान भनेको छ। सूचना तथा सञ्चार प्रविधिको योगदानमा, सूचना तथा सञ्चार प्रविधिको योगदानमा 2 छ, 2, 2 अनि 2.5, 2, 2.5 भनेर याद गर्न सक्नुहुन्छ। अब यहाँ छ सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा पारदर्शिता कति, गरिबीको विषमता, गरिबीको गहनता, जलवायु मैत्री अनि श्रम। अब यसलाई चाहिँ कसरी सम्झिने भन्नाले पारदर्शी गरिनस् भने, पारदर्शी गरिनस् भने कसलाई भन्नुहुन्छ भन्नाले आफ्नो बुवालाई भन्नुहुन्छ, बुवालाई सुनाउँदै हुनुहुन्छ कि बुवा बा भने नि त यहाँ बा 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 त्यो कुनै अर्को मान्छेलाई है, अर्को मान्छेलाई इख्याउँदै बा बा यदि त्यो मान्छेले आफूले गरेको काम पारदर्शी गरेन भने अठाएर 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 के गर्छु, एक सर्ट हानेर म 32वटा दाँतै झारिदिन्छु भन्नुभयो कि। अब तपाईँले आफ्नो बुवालाई कुनै दोस्रो पक्षलाई देखाउँदै बा यदि उसले गरेको काम गलत भयो, उसले पारदर्शी गरेन भने उसलाई अठ्याएर मैले एक सर्ट हानेर के मैले 32वटा दाँत झारिदिन्छु भन्नुभयो कि, बुझ्नुभयो नि है। र अर्को छ गरिबीको विषमता भनेको छ। गरिबीको विषमतामा अब चाहिँ गरिबी कस्तो, गरिबीको विषमता भनेको गरिब मान्छेहरू कस्तोमा बस्छन् भन्नाले टिनले छाएकोमा के, टिनले छाएकोमा बस्छन् हो। अनि टिनले छाएकोमा त बस्छन्, अनि गरिबीलाई कसैले सुई लगाउँछ र लगाउँदैन। 3 30 भनेर तपाईँले जस्तै गरिबीको विषमता टिनले छाएकोमा बस्छन् नि भनेर सम्झिनु भयो यहाँ 3 अनि 3.3, त्यसपछि तिनीहरूले सुई पनि लगाउन्नन् कि, सुई पनि ऊ त बिरामी हुँदा बित्तिकै गरिबीसँग त अब सुई लगाउने पैसा पनि हुँदैन नि त, सुई नै लगाउँदैनन् भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ गरिबीको गहनता भनेको गरिबीले गहना लगाउँछन् र गरिबीले गहना एक पनि लगाउँदैनन्, एक पनि लगाउँदैनन्, एक पनि लगाउँदैनन्। 2082 सालसम्म पनि गरिबीहरूले एक पनि गहना लगाएका छैनन् भनेर याद गर्न सक्नुहुन्छ। गरिबीको गहनतामा एक पनि लगाउँदैनन्, 1.2, अनि यहाँ 0.82, 82 सालसम्म पनि लगाएका छैनन् भने यहाँभन्दा पछि 83 84मा पनि के लगाउलान् र लगाउन सक्दैनन् भनेर याद गर्न सक्ने है, याद गर्ने कि अब बालेनको सरकार आयो भने त लगाउलान् भन्ने फेरि। अब यहाँ 4 नम्बरमा छ जलवायु मैत्री प्रत्यक्ष बजेट भनेको छ। जलवायु प्रदूषण भन्छौँ नि हामी, जल प्रदूषण, वायु प्रदूषण, एक एक गर्दै भएको कि यहाँ एक एक गर्दै, एक एक गर्दै एक एक किस भने नि त, एक एक गर्दै एक किस गर्दै जलवायु यहाँ फोहोर, यहाँ जलवायु प्रदूषण भयो, वायु प्रदूषण भयो भनेर सम्झिन सक्नुहुन्छ। जलवायु प्रदूषण भएकै एक एक गर्दै एक किस गर्दै प्रदूषण भएको हो भनेर याद गर्न सक्नुहुन्छ। नेगेटिभ थर्डमा राखेर होइन है, फेरि पोजिटिभ तरिकाले। अब यहाँ श्रम उत्पादन भनेको छ। श्रम उत्पादन भनेको श्रम उत्पादन 205 भनेको छ, यहाँ 300 भनेको छ। अब यहाँ चाहिँ श्रम भनेको काम, काम गर्दाखेरि अब यहाँ चाहिँ रु हजारमा भने जस्तो सुकै काम गरे पनि पुरै 5 औँला खियाए पनि दिनको जम्मा 20 रुपियाँ मात्र पाउने हो कि। बड्डी भनेको 30 रुपियाँ, कमै भनेको 20 रुपियाँ। जति काम गरे पनि हामीले 5 औँला, जति 5 औँला खियाए पनि काम गरे पनि दिनको 20 रुपियाँ मात्र पाउँछौँ कि 30 रुपियाँ मात्र पाउँछौँ भनेर याद गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो विषयलाई एकचोटि पुनः रिभिजन गरेर हेर्नुभयो र तपाईँले आफ्नो कपीमा टिपोट गर्नुभयो भने बढी होइन दुईचोटि या तिनचोटि पढ्नुहोला। त्यसपछि यो विषय समग्रमा तपाईँलाई रिटर्नको लागि पनि र जीकेको लागि पनि एकदमै आधार बन्नेछ जस्तो मलाई लाग्छ। Thank you.